म जिम जाँदैछु, यहाँ नजिकै छ, थोरै जिममा गएर अहिले म वर्कआउट गर्नेवाला छु। यो चाहिँ मेरो लाइफको पहिलो पटक हो भनौँ होइन, जिम जाँदैछु। ल भान्जा र म जाँदैछौँ, भान्जा चाहिँ यहाँ छन्। अहिले चाहिँ हामी घरमै छु, मैले चाहिँ जुत्ता सुत्ता लगाएर गएँ। तर हामीले चाहिँ न त्यो जिममा चाहिँ आज एक दिनको लागि मात्र मलाई वर्कआउट गर्न दिन्छन् कि नै, त्यो एक दिनको लागि भन्छु, अनि वर्कआउट गर्न दिन्छन् कि नै, ल त्यो हजुरहरूलाई सबैलाई म देखाउनेवाला छु। नजिकै छ, मैले चाहिँ अघि दिनमा म गएको थिएँ बाहिर, त्यतिखेर चाहिँ मैले देखेँ। अनि त्यसपछि अहिले चाहिँ मैले भान्जालाई लगेर गइरहेको छु, दुईजना हिँडेर गइरहेको छौँ ट्याक ट्याक ट्याक। ल आज जिममा गएर वर्कआउट गर्छु। भान्जाले चाहिँ मोबाइल समातेर खिच्छन्, तर यो भिडियो यो भ्लग चाहिँ थोरै हुन्छ होला, 10-15 मिनटको हुन्छ होला, त्यही पनि रमाइलोसँगै हेर्नु होला है। ल अहिले यहाँको बाटो गइरहेछ।
ज्योति मगरको।
ए यो चाहिँ गाई ज्योति मगरको घर हो अरे होइन। अहिले चाहिँ यहाँ 5 बजिसक्यो, घाम छन् क्या। म गाउँमा भएको भए त यतिखेर चाहिँ घामहरू अस्ताइसक्थेँ। बिहानदेखि बेलुकासम्मको टेम्परेचर चाहिँ यता काठमाडौँमा चाहिँ सेम बराबर। यहाँबाट जानुपर्छ, यहाँबाट भित्रभित्र छ। ल अब म हजुरहरूलाई सिधै त्यही जिम पुगेपछि देखाउँछु। ल ल अहिले जिम गएको ठाउँमा पनि आइसक्यौँ, अब चाहिँ हामी भित्र जान्छौँ। ल कम here, यहाँबाट भित्र जान्छौँ, सोध्छौँ अहिलेको लागि एकछिनको लागि मात्र भनेर। अहिले चाहिँ जिमभित्र नि आइसक्यौँ, अब यहाँ चाहिँ सोध्छौँ हामी चाहिँ। ल जस मलाई यहाँ दायाले चिन्नु हुँदो रहेछ, जस अब चाहिँ वर्कआउट गर्न पाएँ। जस आजलाई म गर्छु, हजुरलाई देखाउँछु। ल
सागर दाईको जिम भनेको पावर फिजिकल फिटनेस काँडाघारीमा सागर दाईको बिजनेस, हाम्रो बडी बिल्डर सागर दाईको जिम।
ल ल ल दाइ, जस दाइले मलाई यहाँ फ्री गरे होइन, टन्नै रहेछ मान्छेहरू रहेछ है भित्र, भान्जाले गरिरहेछन्। ल
अनि कति केजीको?
टन्नै छन् मान्छेहरू, सबले जिम गरिरहेछन् नि। जस यो चाहिँ दामी रहेछ, जस दाइले मलाई चिन्नु हुँदो रहेछ, जस फ्रीमा। हजुर।
Get into what you're into with YouTube Premium. Watch videos ad-free, offline, and online. Try YouTube Premium on us.
मलाई चाहिँ एउटा दाइले सिकाइराख्नु भएको छ, म त्यही अनुसार गरिरहेको छु है। ल अझै पुल हान्नु भयो, पुल लास्टै थकै लाग्यो। यहाँ ए
गाडीमा सक्छ तिमी घरमा हान्थ्यो कि नै? ल हान नि, के क्या हान्ने? स्लोली स्लोली।
ल अहिले चाहिँ यो के भन्छ यसको नाम मलाई थाहा छैन। अहिले चाहिँ यो गरिरहेको छु, पुलअप होइन अहिले के लेखे ए lat pull down and stretch र यो गर्दैछु। दुई सेट गरिसक्यो, लास्ट एक सेट गर्छु अनि सकियो। बनाउनु पर्ने हुन्छ यार भिडियो। ल 1 2 3। ल सकियो ब्याकको। अब चाहिँ चेस्टको आयो।
यो के अरे, यो एउटा 10 केजीको प्लेट निकाल।
यसो यो 5-5 केजी हाल्ने हो क्या हामी चाहिँ अहिले। आज फर्स्ट डे हो नि त, त्यसले पहिला गाह्रो हुन्छ। कहाँ हुन्छ दाइ? यो यता हाल्ने
Seated chest press.
सिटै चेस्ट प्रेस गर्छु अब चाहिँ म। ल
अलिकति अगाडि बस। तिमीले नै हो है, अगाडि भने हान्छ नै पर्दैन, बिस्तारै पुरै नघुमाऊ है, फेरि त्यो निस्किँदैन। 3 set 15 15 15 है।
एक सेट सक्यो, दुई सेट बाँकी छ। मजा आइरहेछ। यो सोल्डर प्रेस हो है, सोल्डरको लागि सोल्डर प्रेस। एक सेट सक्यो, हालत खराब भइगयो यार। मेरो क्यामराम्यान भान्जा।
सक्यो, अब ट्राइसेप गर्छु नि, सक्यो आजको एक्सर्साइज चाहिँ। अब भोलितिर आयो भने चाहिँ फेरि गर्छु, नत्र त्यही हो। ल अहिले चाहिँ ट्राइसेप गरिरहेको छु। लास्ट थकै लागिसक्यो मलाई चाहिँ, आमामा मरक भइसक्यो गाइस। तर बडी चाहिँ यस्तो खतरा पम्प भएको छ नि मेरो, आफ्टर लङ टाइमपछि गरेँ नि त्यही पनि खतरा भइरहेको छ यार, चाहिँ मजा आइरहेछ। तर एक्कासी मेरो लगभग 4-5 महिना भयो होइन मैले वर्कआउट गर्नु छोडेको, अनि त्यसैले गर्दा आज हल्कै छुट्टै फिल भइरहेछ मनमा। अब यो चाहिँ लास्ट गर्छ नि घर जान्छु। मेरो भान्जाले गरिरहेछन्, त्यो पनि अब ठुलो भएर चाहिँ आउँछन् गर्न, टन्ने मान्छेहरू छन्, बवाल छ, सबैजना गरिरहेछन् वर्कआउट। ल गाइस, सो मेरो चाहिँ अब एक्सर्साइज गरेर पनि सकियो। त्यस भएपछि त्यत्रो भएको छ नै, पम्पसम्प भएको छ, जस मजा आयो एक्सर्साइज गर्न चाहिँ। यो जिमको नाम के हो यार, मैले भुलेँ यार, जब सोधेर आउँछ दाइलाई।
हजुर
म अहिले बाहिरबाट जाँदाखेरि हजुरलाई देखाउँछु यो जिमको नाम के हो। हजुरहरू पनि यहाँ काठमाडौँबाट कोही हेर्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ, यो दामी छ है।
काठमाडौँ कागेश्वरी।
सक्नुहुन्छ गाइस, अहिले चाहिँ मेरो बडी यत्रो खतरा पम्प भएको छ यार, बवाल छ। यस्तो छ, सबै डम्बल सम्बल छन् यहाँ, त्यस मस्तको छ यो ठाउँ। ल हामी चाहिँ आएको यो चाहिँ पावर फिटनेस भन्ने जिममा आएको, हजुर पनि आउन सक्नुहुन्छ। जे होस् मलाई चिन्नु हुँदो रहेछ फ्रीमा, मैले चाहिँ गर्न पाएँ। अझै मलाई भनिराख्नु भएको छ अझै आउनु भाइ फ्रीमा भनिराख्नुमा, जतिखेर आउँछौ मलाई फोन गर्नु, फ्रीमा भनिराख्नु भएको छ। जस दामी दाइ, दामी छ। म आएको चाहिँ यो ठाउँ है, पावर फिटनेस हो। ल हजुरहरू पनि आउन सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ अन्डा खान जान्छौँ, अन्डा केरा। मलाई चाहिँ गाई यहाँ काठमाडौँको केही थाहै छैन। अब अन्डा हल्का पसल हुन्छ नि, पसल कहाँ छ मलाई थाहै छैन। अब पसल खोजिरहेको छु, कहाँ छ
केरा पनि लगिहाल्यो अनि अन्डा
अहिले चाहिँ राति नै भइसक्यो। जस मजा आयो आमा।
म पनि खेला।
लामो टाइमपछि वर्कआउट गर्दाखेरि प्रायः शरीर नै काम्ने रहेछ होइन, मेरो पनि कामिरहेको थियो। अब त्यसैले मलाई केही खानुपर्छ। कहाँ केरा किनौँ जाऊँ न उता।
हजुर यता आइसकेर मम्मी
केरा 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 एक दर्जन केरा पनि लगियो। ल हामीले चाहिँ वर्कआउट गरेर आइसक्यौँ।
अन्डा
अनि मैले चाहिँ केरा लिएर आएको थिएँ। हामी चाहिँ यहाँ बसेर केरा खाइरहेको छौँ, भान्जा मामा मिलेर दुईजना। अनि अन्डा पनि उता अर्डर गरेको छु, 4वटा अन्डा खाने भएर चाहिँ दह्रो दबाउने। अनि घर गएर प्रोटिन पनि खाने, प्रोटिन चाहिँ एउटा मान्छेले मलाई दिनुभएको थियो, हजुरलाई त्यो नै आउँछ छिटै।
4 अन्डा है।
ओके ल अन्डा आइसक्यो, पानी दिनु न पानी। ल अन्डा नि आइसक्यो, अब अन्डा खान्छौँ अनि त्यसपछि हामी घर जान्छौँ। अन्डा खाएर पनि आइसक्यो, अब चाहिँ हामी घर जान्छौँ सिधै यहाँबाट। र कस्तो खतरा राति पनि कस्तो गाडीहरू चल्यो भने यहाँनिरबाट कहाँ बाटो छैन भन्छ।
त्यो अन्डा
हामीले धेरै यता आइसक्यौँ क्या, किनकि बस बस। अब यहाँ मास्क लगाउँछु किनकि मलाई मान्छेहरूले चिन्छन् धेरैले, गाह्रो छ मलाई यहाँ। म चाहिँ अहिले घर पुगेपछि म जिमको अनुभव हजुरहरूलाई सुनाउँछु के कस्तो हुँदो रहेछ भनेर होइन। मैले महसुस गरेको त्यो अब हजुरहरूलाई भन्छु अहिले घरमा गएपछि। अहिले हामी यता गल्लीमै छौँ, हल्का बाहिर। ल सधैँ छ यार गल्ली गल्लीमा त। अहिले चाहिँ म घरमा नि पुगिसकेँ, खानासाना खाइसकेँ अनि अहिले भर्खर नुहाएँ। के अरे एक्सर्साइज गरेर कस्तो भयो भन्दाखेरि शरीर दुखिरहेको छ मेरो चाहिँ आज। एक्कासी मैले 3-4 महिनापछि वर्कआउट गरेँ नि त, त्यसैले गर्दा आज दह्रो एउटा दाइले दह्रो पेलाउनु भयो क्या मलाई चाहिँ होइन। आमा यस्तो शरीर दुखिरहेको छ, सायद भोलि बिहान यो हात साथ चलाउनु पनि हुन्न होला, तर म फेरि भोलि पनि जानेछु। अर्को योभन्दा चाहिँ अर्को भिडियो चाहिँ बबाल आउँछ, किनकि यसमा चाहिँ सबै मान्छेहरू थिए, पछाडि म्युजिक पनि चलिरहेको थियो, त्यसैले गर्दा चाहिँ त्यति साह्रो भोइस पनि सुनेको छैन। अब सायद भोलि जान्छु होला। भोलि चाहिँ शनिबार छ, किनकि कोही मान्छे हुन्नन्, म अनि त्यहाँ दाइ हामीले चाहिँ वर्कआउट गर्नेवाला छौँ। ल आजको भ्लग चाहिँ यति गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु पनि नबिर्सने। लागि thanks for watching. ल बाई बाई साथी, गुड नाइट, टेक केयर।